नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। दिदी नमस्कार।
हजुर नमस्कार।
नमस्कार, काम गरौँ है।
आरामै हुनुहुन्छ?
एकदम आराम हजुर।
जस्तै हामी यहाँ थुप्रो बेर भयो आएको होइन, उहाँले गर्नुभएको यताउति क्रियाकलापहरू हामीले हेरिरहेको छौँ। त्यस्तो अवस्थामा हुनुहुन्थ्यो जुन दिन बनेपामा, आज टोटल्ली चेन्ज पायौँ हामीले होइन। उहाँको स्वास्थ्य अनि त्यसै गरी सरसफाइको हिसाबले पनि होइन, के कतिको गाह्रो भयो अनि त्यो दिनदेखि यो दिनसम्मको कुराहरू थोरै सुनाउनु न।
यो आफैले त्यो मनदेखि गरेको काम भएको भएर त्यस्तो गाह्रो त केही फिल भएको छैन होइन, तर उहाँको चाहिँ खण्डित क्यारेक्टर छ कि उहाँलाई चाहिँ कुनै क्यारेक्टर चाहिँ क्रिएट भएर चाहिँ उहाँलाई तर्साउन आउने जस्तो कहिलेकाहीँ चाहिँ उहाँले एक्टिभिटी देखाउनुहुन्छ होइन। अनि त्यो सडकको यातनाहरू चाहिँ उहाँले अझै भुल्नु भएको छैन। हो, यस्तो चाहिँ छ। मलाई चाहिँ एउटा सानो बाबुले पिट्यो, त्यो आइमाईले पिट्यो, म यहीँ बस्छु, हो यस्तो चाहिँ छ उहाँको होइन।
ल ल है, सन्चै छ। जनसम्म चाहिँ जनसम्म मलाई कराउँछ
अब चाहिँ हामी उहाँलाई चाहिँ अब मेडिसिन सुरु गर्छौँ, उहाँको एक्टिभिटी हामीलाई सबै थाहा भइसक्यो, अब मेडिसिन सुरु गर्छौँ। अब फेरि अब एक महिना अथवा एक हप्तामा केही चेन्ज आउँछ भन्ने आशा चाहिँ छ।
बढी मात्रामा उहाँले कस्तो खालको समस्याहरू दोहोऱ्याइरहनु भएको हुन्छ?
एकदमै कुटुपिट्योवाला चाहिँ, कुटुपिट्यो, मलाई पिट्यो होइन। अब म्याम मिससँग नि बसेर जतिखेर नि मलाई पिट्यो, त्यो आइमाईले पिट्यो होइन, मलाई चाहिँ बान्यो अथवा मलाई त्यो भाइले पिट्यो, हो यस्तो खालको चाहिँ एक्टिभिटीहरू दोहोऱ्याइराख्नुहुन्छ।
आइरहेको त्यति कुट्ने ओर्ने त होस् कि उनीहरू पनि त्यस्तै हुन्छ नि है।
त्यो यातनै पाएर होला कि बाटोमा।
हामी एउटा परमेश्वरका मान्छे भएर।
कति राम्रो गीत पनि गाउनुहुन्छ अनि फेरि आमासँग राम्रो मिलेर बस्नु भएको छ।
खमन साथी है, म पास्टर खमन, तपाईँले साइट गर्दाखेरि चाहिँ यसरी गर्नु कि अब म पास्टर भयो होइन, म राजालाई मात्रै आउँछु यो, किनभने म राजा पनि म नबन्ने खालको होइन, म राजा पनि नबन्ने खालका। अनि ल कान्छी खोइ, अनि म भाइले कराउँछ कि, अनि के हो, निराशामा जिउनेहरू ख्रिस्टले तिमीलाई बोलाइरहेछन्, अशान्तिमा जिउनेहरू ख्रिस्टले तिमीलाई बोलाइरहेछन्। अनि के अरे उकाली ज्यानमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासान भो माया जाउँ जाउँ रेलैमा, पिरतीमा पनि हजुर धोका पाँदो, माछीहरूले पनि हजुर माछै खान्छन् होला, अनि ड्राइभर दाइलाई सासान भो माया जाउँ जाउँ रेलैमा।
अब उहाँलाई माइक दिनु न त एकछिन।
लु त
लोकगीत गाइदिनु न त, एउटा लोकगीत गाइदिनु।
लोकगीत, लोकगीत पनि
अनि हो र
अन्तै दिल बसेकी
सरर पानी घटाइमा। लु भयो कान्छा।
होइन, गाउनु न, गाउनु।
होइन।
म त फेरि फर्कन्छु फर्कन नवसारी है टेन्सन पट्टाइमा भन्नु भयो कान्छा। अनि लो, अनि तल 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 भेसीमा मैच्याङ गोइरी खेतमा धान झुल्यो, के रोग लाग्यो पैसामा मैच्याङ महानी आँखैमा मन भुल्यो।
हो।
अनि यसो भनौँ है साथी, अनि पढ्नु है त, माझी दाइ पोखरा फेवा तालको लाउ माया साँच्चै भो नलाउ भो ख्याल ख्यालको।
ओहो,
धन्यवाद है। म तपाईँ
निकै नै मिठो गीत पनि गाउनुहुन्छ, उहाँमा धेरै परिवर्तन पनि हामीले देखिरहेको छौँ होइन। अनि बस्नु न, बस्नु, बस्नु न। निकै मिठो गीत पनि गाउनुहुन्छ, त्यसै गरी उहाँमा धेरै कला पनि छ र यहाँ ल्याएर चाहिँ नेपाली स्नेही काखमा मैले त तपाईँलाई यति धेरै मनदेखि होइन रेस्पेक्ट गर्छु, त्यो म बयान गर्दिनँ, सधैँ भन्छु म तपाईँलाई, तपाईँ मेरो मनको दिदी हुनुहुन्छ, मनको आमा हुनुहुन्छ, सबैको आमा हुनुहुन्छ होइन। तपाईँले महान कार्य गर्नुभएको छ, एउटा उदाहरण मात्रै हो यो काम त, किनभने हामीले यहाँ देख्दाखेरि धेरैजना आमाहरू हुनुहुन्छ होइन, अरू आमाहरू र उहाँ आमामा कति त्यो हुन्छ नि काम गर्न अथवा उहाँलाई चाहिँ सम्हाल्न कतिको गाह्रो पाउनुभयो?
यो चाहिँ हामीले एकदम बच्चा जस्तो सोच्छौँ कि उहाँहरूलाई, अनि त्यो गाह्रो नै लिँदैनौँ हामीले। उहाँ अब अलिकति मनोरोगी हुनुहुन्छ भन्ने बित्तिकै हामीले स्वीकार्नुपर्छ। उहाँहरूले तुरुन्तै त हुँदैन केही कुरा पनि होइन, तुरुन्तै हामीले आज ल्याएको भोलि नै ए वाउ नर्मल त बनाउन सक्दैनौँ। तर हामीले चाहिँ के गर्छौँ भने उहाँको एक्टिभिटीहरूलाई सहिदिन्छौँ क्या, हामीले सहिदिन्छौँ। अनि उहाँहरू बिस्तारै बिस्तारै यही वातावरणमा एक त मेडिसिनले पनि काम गर्दै जान्छ होइन। अनि यसलाई त गाह्रो रूपमा लियो भने त काम गर्न सकिँदैन। यसलाई चाहिँ हामीले सजिलो रूपमा उहाँहरूको एक्टिभिटीलाई नै हामीले चाहिँ मध्यनजर गरेर उहाँहरूलाई निको पार्न खोज्नुपर्छ। त्यस कारणले एक थोपा पनि हामीलाई गाह्रो फिल हुँदैन।
हामी नेपाली स्नेहिकाको सम्पूर्ण टिमलाई नै होइन, नेपालभरि नै यस्तो नहोस् भनेर एउटा उद्देश्य लिएका छौँ। त्यही भएर उहाँ त हामीले त्यति गाह्रो केसै मानेका छैनौँ।
उहाँले जस वातावरण तपाईँलाई सहजै बनाइदिनु भएको छ काम गर्नमा।
हजुर।
जस्तै उपचार गराउन लाने कुरा गर्दै गर्दाखेरि कता लाँदै हुनुहुन्छ अनि डक्टरहरूसँग भेटभाट त छैन होला?
डक्टरहरूसँग मैले चाहिँ एकचोटि चाहिँ उहाँलाई चाहिँ स्काइपमै देखाइदिएँ होइन, डक्टरसँग कुरा गराएँ अनि उहाँको एक्टिभिटी चाहिँ फुल्ली थाहा पाउनु के भएको रहेछ कस्तो रहेछ भनेर चाहिँ होइन, फुल्ली उहाँलाई पैसा
पैसा के दिनु कि बाबा त्यही हो, चक्लेट आउँछ। पैसा दिनुहोस् उहाँलाई भएर।
ल ल मेरो बच्चाले लिनु ल। अनि त्यो एक्टिभिटी थाहा पाएर चाहिँ हामीले अझै एक हप्ता त उहाँहरूको एक्टिभिटी नै थाहा पाउँछौँ, किनभने पुरानो केसहरू कस्तो छ भने हस्पिटल लग्यो एक्टिभिटी थाहा नपाएर उहाँहरू चाहिँ इम्प्रुभ नभएको देखेर हामी पुरा रूपमा उहाँहरूको एक्टिभिटी के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ, राति सुत्नुहुन्छ हुँदैन, उहाँहरूले चाहिँ अर्को क्यारेक्टरलाई क्रिएट गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ हामीले यो हेर्छौँ होइन। अनि त्यसपछि चाहिँ उहाँलाई हस्पिटल लान्छौँ र आज हाम्रो उहाँको हस्पिटल लाने दिन र बिना ट्रिटमेन्ट बिना दबाई चाहिँ उहाँ यति चेन्ज हुनुभएको छ भने होइन, डक्टरको औषधि डक्टरले चाहिँ होइन औषधि लेखिदिइसक्नु भएपछि उहाँलाई औषधि खुवाएपछि अझै एकदम फार बेटर हुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
मलाई बेस
त्यो चाहिँ
शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ उहाँको होइन, र तपाईँलाई पनि सधैँभरि सफलता मिलोस्। तपाईँमा अमूल्य टाइम छ, त्यो टाइम दिनुभएको छ हामीलाई होइन, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
तपाईँहरूलाई धेरै धन्यवाद। मैले केही गरेको जस्तो लाग्दैन, तर यति धेरै माया यति धेरै होइन सद्भाव देखाइसकेको छ।
होस् कि सानो मम्मी लिन जानु भइहाल्यो, होस् त्यस्तो बोल्नु पर्दैन होस्।
म एकदमै हुन्छ नि, म त्यो लायकको छैन, जति तपाईँहरूले मलाई रेस्पेक्ट गर्नुहुन्छ त्यस्तो मलाई लाग्छ।
होइन होइन, मम्मीहरू
अनि अर्को कुरा चाहिँ हामी नेपालभरि नै यस्तो मनोरोगी चाहिँ नहोस् भन्ने अभियानमा छौँ। देख्नै नपरोस्, नेपाली स्नेह काख जस्तो सस्तै नहोस् होइन, सबै चाहिँ स्वस्थ रूपमा चाहिँ हामीले हिँडेको देख्न पाऊँ भन्ने हाम्रो कल्पना हो। तर यो सोचेको जस्तो हुँदैन जीवन होइन। हामीले एकजना मात्र अब उहाँलाई लिएर आउँदाखेरि के सोचेको थियौँ भने अब चाहिँ यस्तो रेस्क्यु गर्न नपरोस् ईश्वर, अब यस्तो बिजोगमा यसरी एउटा मानव चाहिँ बाटोमा नहोस् भनेर हामीले कल्पना गर्छौँ होइन। तर त्यो कल्पना चाहिँ पुरा हुँदैन रहेछ कि। अब हामीले अर्को बिरामीलाई लिएर आइसक्यौँ होइन भोलिपल्ट नै हो। त्यो कारणले चाहिँ यो रोकिने क्रम एकदमै स्टप नै भइरहेको छैन कि। त्यो कारणले चाहिँ एकदमै मन रुन्छ यो कुराले। अनि हामीसँग चाहिँ यस्तो यस्तो स्थितिको बिरामीहरूलाई चाहिँ अब उहाँलाई ल्याएपछि त सबैलाई थाहा भयो नेपाली स्नेह काख होइन। अनि धेरै ठाउँबाट फोन आयो कि, अनि हामीले तुरुन्तै ल्याउन सक्ने नै भएको छैन। अब ठाउँ देखिहाल्नु भयो, भरि छ होइन। अनि अब त्यस्तै खालको सरकारले नै हामीलाई चाहिँ जमिन दिनुभयो भने अथवा थोपा थोपा मिलाएर समुद्र कसैले चिया खाने पैसा छुट्याएर कसैले खाजा एक दिन खाँदिनँ भनेर चाहिँ उहाँहरूलाई पर्मानेन्ट जमिन बनाइदिन सक्यौँ भने चाहिँ नेपालभरि नै कसैलाई हामी मनोरोगी भएर त्यो फोहोरको थुप्रोमा जस्तै हाम्रो देवकी दिदी जस्तै त्यो बिजोगमा होइन, र त्यो कुलोको पानी खाइरहेको, बाटोमा बच्चा जन्माइरहेको, अस्ति भर्खर हिलो खाइरहेको बच्चा आमाले चाहिँ बच्चा जन्माउनु भयो होइन, त्यो अवस्थामा चाहिँ हामी कसैलाई पनि रहन दिँदैनौँ।
कोक खाने हो बाबु? कोक खान्छ?
यो चाहिँ हाम्रो नेपाली स्नेहिकाको प्रतिबद्धता, यो श्री नेहाको होइन, श्री नेहाको पनि होइन, नेपाली स्नेह काख हो जसले चाहिँ उहाँहरूलाई राहत दिन्छ होइन। अनि र हाम्रो टिम चाहिँ त्यो कारणले लागिरहेछौँ कि नेपालभरि कुनै कुनामा, कुनै गल्लीमा, कुनै फोहोरको थुप्रोमा मनोरोगी नहोस्। त्यस कारणले चाहिँ यो सबैले हातैमालो गरिदिनु भयो भने चाहिँ हामी प्रण गर्छौँ, हामी यस्तो बिरामी राख्दैनौँ बाटोमा।
अमूल्य समय दिनुभएको छ, धन्यवाद।
हजुरलाई धेरै धन्यवाद। उहाँहरू जस्तोको जीवनलाई चाहिँ होइन अब अवेरनेस गरिराख्नु भएको छ जस्तो मलाई फिल भएको छ। नौलो आवाजले धेरै उन्नति गरोस् र यस्तै सेवामूलक कार्यक्रममै हजुरहरूको दिनचर्या बितोस्। Thank you so much.
खोइ त यहाँ है भात खुवाएर आई साथी बोल्न नसक्ने पारेको छ।
भात खान बोल्न नसक्ने।
त्यहाँ हेरेर हेर।
के तरकारी खानुभयो दिदी?
तरकारी चाहिँ मासु खाइदियो।
एहे,
अनि आजबाट खाना खाने चाहिँ मलाई नि दही खाइसक्यो।
दही खानुभयो कि भएन? दही
तपाईँ खाना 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 बहिनी हो यो, ल्याउ त काखामा
मलाई दिएनन्, मान्दैन नि यो। जाने दिदी, जाने नजाने तेल लाएर आऊ, तेल लाएर, तेल लाएर आउनु।
जाने लिनुहोस् जाउँ त ल चप्पल ल्याउन जान्छ अब जाने हामी त आफ्नै घरमा।
चप्पल चाहियो? ल अघि जान्न भन्नुभयो नि त, अनि भित्र जानुभयो होइन? आउनु ल, यहाँ बस्नु ल, यहाँ आउनु त।
कहाँ होइन नबस्ने यसो अब बस्नु
राजा के हो रे तपाईँको?
खोइ के हो के हो है।
तपाईँ राजा हो कि होइन?
अब राजा त चठो राजा नि के बस्नु रहेछ नि है, राजामा बस्दा बस्दा दिक्कै लागेछ। अब आफ्नो सिंहासन र माइतीहरू त राजाभन्दा नि ठुला छन् नि त।
5 रुपियाँ दिइस्यो।
500 रुपियाँ लु लैजानु है पैसा।
चाहिँदैन, तपाईँ राख्नु।
होइन, सानो कहाँ लानु पैसा? पैसा तपाईँहरूलाई भन।
राख्नु राख्नु।